सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ ईद पर्व प्रसङ्गबाट। मुस्लिम धर्मावलम्बीहरूले आज ईद उल फित्र ईद पर्व हर्षोल्लासका साथ मनाइँदैछन्। ईद इस्लामिक पात्रो अनुसार मनाइने सबैभन्दा ठूलो पर्वमध्ये एक हो। ईद पर्व महिना दिनसम्म व्रत र प्रार्थना गर्ने रमजान महिनाको अन्त्यसँगै मनाइन्छ। ईद उल फित्रको अर्थ पनि व्रत समाप्त गर्ने पर्व भन्ने लाग्छ। हिजरी सम्बतको रमदान महिनाभर रोजा व्रत बसेका इस्लाम धर्मावलम्बी शौवल महिनाको पहिलो तारिखमा ईद मनाउँछन्। ईद पर्वमा अल्लाह भगवानका नाममा विशेष नमाज प्रार्थना गर्ने इस्लाम परम्परा छ। चन्द्रमाको गतिका आधारमा तय गर्ने ईद पर्व रमदान सकेपछि सुरु हुने शुक्ल पक्षमा पहिलो पटक चन्द्रमा देखिएपछि त्यसको भोलिपल्ट मनाउने परम्परा छ। ईदका दिन इस्लाम समुदायको मुख्य धार्मिक ग्रन्थ कुरान मौलवी धर्मगुरुले वाचन गरेर सद्विचार र सत्कर्ममा रहन प्रेरित गर्छन्। धार्मिक परम्परामा यो मुख्य पर्व भएको हुँदा नयाँ लुगा लगाउने, सेवई गहुँको पिठोबाट बनाएको खाद्य वस्तुको खीर र मिष्टान परिकार खाने खुवाउने चलन छ। ईदको अवसरमा सरकारले आज देशभर सार्वजनिक बिदा पनि दिएको छ। यही चैत 30 गतेदेखि सिराहाको लाहानमा आयोजना हुन लागेको लाहान एक्पो मधेस प्रदेश अन्तर्राष्ट्रिय महोत्सव 2080को तयारी पूरा भएको छ। आयोग जिल्ला उद्योग वाणिज्य संघ सिराहाले मंगलबार पत्रकार सम्मेलन गरी केही सानातिना काम बाहेक लाहान एक्पोको तयारी पूरा भएको जनाएको हो। एक्सपोको तयारी पूरा भएको जनाएको छ। उत्पादक र उपभोक्ताबीच सुमधुर सम्बन्ध स्थापित गर्ने उद्देश्यले लाहान स्थित पशुपति आदर्श माविको प्राङ्गणमा यही चैत 30 गतेदेखि आगामी वैशाख 9 गतेसम्म उक्त महोत्सव चल्नेछ। जिल्ला उद्योग वाणिज्य संघ सिराहाका अध्यक्ष विकास सरडाका अनुसार नेपाल, भारत, पाकिस्तान र बङ्गलादेशका लगानीकर्ता, उत्पादक, वितरक, निर्यातकर्ताले प्रदर्शनमा राखिएका सामग्रीको प्रत्यक्ष अवलोकन तथा जानकारी लिनेछन्। मुख्यतः नेपाली घरेलु साना तथा मझौला र ठूला उद्योग, विदेशी सामान र कृषि उत्पादनलाई प्रदर्शन गरिनेछ। महोत्सवमा हालसम्म जम्मा 121 कक्ष बुकिङ भइसकेका छन्। महोत्सव सञ्चालनको लागि रु 1 करोड 25 लाख रकम खर्च भएको छ भने महोत्सवमा करिब रु 1 करोड 50 लाखको कारोबार हुने अनुमान गरिएको छ। लाहा नगरपालिकाले यसका लागि रु 45 लाख सहयोग गरिएको छ। महोत्सवमा राष्ट्रिय ख्यातिप्राप्त कलाकारको प्रस्तुति रहने आयोजकले जनाएको छ। वीरगञ्जको नेसनल मेडिकल कलेजमा प्रहरीले छापा मारेर पक्राउ गरेका म्यानेजिङ डाइरेक्टर एमडी र ल्याब प्रमुख रिहा भएका छन्। मेडिकल कलेजका एमडी शहनवाज अन्सारी र ल्याब प्रमुख सञ्जय शाह बुधबारी हाजिरी जमानीमा रिहा भएका हुन्। 26 चैतमा छापा मारेर जिल्ला प्रहरी कार्यालय पर्साले उनीहरूलाई पक्राउ गरेको थियो। मेडिकल कलेजले म्याद गुज्रिएका सामग्री प्रयोग गर्ने गरेको गुनासो आएपछि प्रहरीले अनुसन्धान गरेको थियो। सो क्रममा म्याद गर्जिएका सामग्री समेत बरामद गर्नुका साथै उनीहरूलाई पक्राउ गरेको थियो। पक्राउ परेका दुवैजनालाई जिल्ला अदालत पर्साले 2 दिनको म्याद दिएर अनुसन्धानका लागि अनुमति दिएपछि उनीहरू बिरामी भएको दावी गर्दै अस्पताल भर्ना भएका थिए। हिजो बुधबार उनीहरू दुवैलाई हाजिरी जमानामा छाडिए पनि मुद्दाको प्रक्रिया भने अघि बढिरहेको पर्सा प्रहरीका प्रमुख एसपी कुमुद ढुङ्गानाले बताए। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसले वर्तमान गठबन्धन तोड्न सकिन्छ कि भनेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाएको आरोप लगाएका छन्। आज बिहान विराटनगर विमानस्थलमा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले रविमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग गर्दै माग नै राजनीतिक पूर्वाग्रहपूर्ण रहेको अर्थाए। उनले भने, रविमाथि प्रश्न काङ्ग्रेस सरकारमै हुँदादेखि नै उठेको थियो। त्यति बेला काङ्ग्रेसलाई कुनै समिति गठन गर्नु परेन। हालै राज्यका निकायहरूले छानबिन गरेर निर्दोष छ भनेपछि फेरि संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्नु राजनीतिक पूर्वाग्रह हो। छानबिन गर्न संस्थाले नै सहकारी ठगीमा रविको संलग्नता छैन भनेकोले फेरि समिति बनाएर के छानबिन गर्ने भन्दै उनले प्रश्न पनि गरे। रवि लामिछानेको केस अलग र सहकारी समस्या समाधानको विषय अलग गरेर अघि बढ्यो भने समाधान निष्कर्षण सक्नेतर्फ उनले संकेत गरे। साथै सदनको अवरोध खोल्ने काममा सरकारसँग सभामुख पनि सचेत रहेकोले राजनीतिक समझदारीबाटै यसको समाधान खोज्ने प्रचण्डले बताए। लामो समयदेखि निकै गोप्य राखिएको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन 2074 सार्वजनिक भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमन श्रेष्ठले उक्त प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेसँगै उक्त प्रतिवेदन सार्वजनिक भएको हो। विशेष अदालतका पूर्व अध्यक्ष कार्कीको अध्यक्षतामा आयोग गठन भएको थियो। 2074 वैशाख 4 मा राजपत्रमा सूचना प्रकाशित गरी गठन भएको आयोजनामा डाक्टर उपेन्द्र देवकोटा र शिक्षा मन्त्रालयका सहसचिव सूर्य गौतम सदस्य थिए। आयोगले सोही वर्ष जेठ 16बाट काम सुरु गरेको थियो। समयमै काम सम्पन्न हुन नसकेपछि सरकारले आयोगको म्याद 2074 माघ 13 सम्म थप गरेको थियो। सोही अनुसार आयोगले माघ 11 मा काम सम्पन्न गरी सोही वर्षको माघ 21 मा सरकारलाई प्रतिवेदन बुझाइसकेको थियो। त्यसयता यो प्रतिवेदन गोप्य रूपमा लुकाएरै राखिएको थियो। उक्त आयोगको सदस्य रहेका डाक्टर देवकोटाको यतिखेर मृत्यु भइसकेको छ। डा केसीले 2074 पछिका केही अनसनमा यो प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग राख्ने गरेको थियो। प्रतिवेदनले चिकित्सा शिक्षाको क्षेत्रमा लामो समयदेखि काम गर्दै आएका केही व्यक्तिलाई भने नेपालको चिकित्सा शिक्षा र यसको गुणस्तरमा असर गर्ने गरी नीतिगत रूपमा गलत काम गरेको भन्दै कारबाहीको सिफारिस गरेको छ। आयोगले तत्कालीन समयमा त्रिवी र केयुका उपकुलपतिदेखि पूर्व उपकुलपति तथा मेडिकल काउन्सिलका पूर्व अध्यक्ष रजिस्ट्रारदेखि मेडिकल कलेजको अनुगमनका लागि खटिएका विज्ञ टोलीमा सहभागी 43 जनालाई सरकारी सेवामा नियुक्त नगर्ने, पदबाट तुरन्त हटाउनेदेखि भ्रष्टाचारमा मुद्दा अगाडि बढाउन सम्मको कारबाही सिफारिस गरेको छ। प्रतिवेदनमा मेडिकल शिक्षा क्षेत्रको अनियमिततामा त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू नै अगुवा रहेको उल्लेख छ। गुणस्तरीय शिक्षाका लागि काम गर्नुपर्ने प्राज्ञिक र नियामक निकायका प्रमुख पदाधिकारी नै अनियमिततामा संलग्न रहेको भन्दै उनीहरूलाई तत्कालै पदबाट बर्खास्त गर्न आयोगले सिफारिस गरेको छ। प्रतिवेदन गोप्य राखेर सरकारले कारबाही सिफारिस गरेकाहरूलाई जोगाएर राखेका थिए। अहिले प्रतिवेदन सार्वजनिक भए पनि कारबाही हुनेमा भने शङ्का उत्पन्न भएको चिकित्सक क्षेत्रका विज्ञहरू बताउँछन्। तर मन्त्रालयका प्रवक्ता केशव प्रसाद दाहालले तत्कालै उक्त प्रतिवेदनमा समावेश भएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्बन्ध सुझाव सिफारिस कार्यान्वयन प्रक्रियामा लैजाने बताएका छन्। आयोगले तत्कालीन समयका त्रिवीका उपकुलपति डाक्टर तीर्थ खनिया, रेक्टर सुधा त्रिपाठी र रजिस्ट्रार दिल्ली उप्रेतीलाई पदअनुकूलको काम कर्तव्य र आचरण नगरेको भन्दै तत्काल बर्खास्त गर्न र भविष्यमा सरकारी र अर्ध सरकारी लाभको पदमा नियुक्ति नगर्न सिफारिस गरेको हो। काठमाडौँ नेसनल मेडिकल कलेजको सम्बन्धन, सिट भर्ना, परीक्षा शुल्क लगायतका विषयमा अनियमितता गरेको भन्दै आयोगले उनीहरूसँग त्रिवीका 19 जना पदाधिकारीलाई कारबाही सिफारिस गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले घरायसी परियोजनाको वस्तुको निकासी पैठारी गर्दा महसुल पूर्णत छुट दिनुपर्ने प्रस्ताव गरेका छन्। भन्सार सम्बन्धी ऐन संशोधन विधेयकमा उनले यस्तो व्यवस्था थप गर्नुपर्ने बताएका हुन्। हाल 100 रुपैयाँ भन्दा बढीको सामानमा भन्सार महसुल लाग्ने व्यवस्था छ। यस्तो व्यवस्थाका कारण सीमा क्षेत्रका नागरिकहरूलाई समस्या परेको भन्दै सांसदहरूले संसदमा सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। यही बेला रासपाका सांसद झाले घरायसी परियोजनाका वस्तुको निकासी र पैठारीमा महसुल पूर्णत छुट दिनुपर्ने प्रस्ताव गरेका हुन्। प्रस्तावित विधेयकको दफा 18 मा सरकारले कुनै वस्तुको निकासी वा पैठारीमा लाग्ने भन्सार महसुल पूर्ण वा आंशिक छुट दिन सक्ने व्यवस्था छ। भन्सार महसुल छुट सम्बन्धी सूचना सरकारले राजपत्रमा प्रकाशन गर्नुपर्ने हुन्छ। यो सुविधा घरायसी परियोजनाको वस्तुको निकासी र पैठारी गर्नेलाई दिनुपर्ने प्रस्ताव सांसद झाले गरेका हुन्। सांसद झाले प्रस्ताव गरेका छन्, नेपाल सरकारले सीमित मूल्य र वस्तु निर्धारित गरी घरायसी प्रयोजनको लागि वस्तुको निकासी र पैठारीमा लाग्ने महसुल पूर्ण रूपमा छुट दिन सक्नेछ।
नागरिक उन्मुक्ति पार्टी नाउपाले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व गर्ने निश्चित भएको छ। केन्द्रमा सत्ता समीकरणमा रहेका दलहरूबीच भएको सहमति अनुसार नाउपाले सुदूरपश्चिम सरकारको नेतृत्व गर्ने भएको हो। नाउपाका तर्फबाट सरकारको नेतृत्व अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षका कैलाश चौधरीले गर्ने बताएको छ। सुदूरपश्चिममा हाल नाउपाका 6 सांसद रहेका छन्। यसअघि 7 सांसद रहेकोमा अध्यक्ष रञ्जिताले आफ्नो निर्देशन नमानेको भन्दै इन्दिरा गिरीलाई फिर्ता बोलाएकी थिइन् र प्रदेश सभाले उनी पदमुक्त भएको सूचना समेत सार्वजनिक गरिसकेको छ। 6 सांसदमध्ये अध्यक्षको पक्षमा 2 सांसद मात्र रहेका छन्। केन्द्रमा भएको सहमति अनुसार मुख्यमन्त्री बाहेक नाउपाले 1 मन्त्री र 1 राज्य मन्त्री पाउने भएको छ। अध्यक्ष रञ्जिता र संरक्षक रेशम चौधरी बीचको विवादले नाउपामा अहिले अन्यलता रहेको छ। अध्यक्ष रञ्जिताले सुदूरपश्चिम संसदीय दलका नेता घनश्याम चौधरीलाई कारवाही गरेर कैलाश चौधरीलाई नेता बनाएकी थिइन्। यो विषय पनि विवादमा रहेको छ। 53 सदस्य सुदूरपश्चिम प्रदेश सभामा हाल 51 सांसद रहेका छन्। बहुमतको लागि 26 मत चाहिनेमा हालको सत्ता समीकरणसँग माओवादीका 11, एमालेका 10, नाउपाका 6, एकीकृत समाजवादीका 4 गरी 31 सांसद रहेका छन्। त्यस्तै प्रदेशमा काङ्ग्रेसका 18, राप्रपा र 1 जना स्वतन्त्र सांसद रहेका छन्। आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको फाल्गुन मसानसम्मको तथ्याङ्क अनुसार हाल सञ्चालनमा रहेको 17वटा विकास बैंकहरूमध्ये 13वटा बैंक नफामा रहेका छन् भने 4 बैंक भने घाटामा रहेका छन्। नफा रहेका बैंकहरूमध्ये सबैभन्दा अगाडि मुक्तिनाथ विकास बैंक रहेको छ। यस बैंकले फाल्गुन मसानसम्ममा रु 65 करोड 99 लाख नफा कमाएको हो। त्यस्तै दोस्रोमा गरिमा विकास बैंकले फाल्गुन मसानसम्ममा रु 65 करोड 22 लाख नफा कमाएको छ। माघ महिनामा भने सबैभन्दा बढी नफा कमाउनेमा गरिमा विकास बैंक थियो। त्यस्तै तेस्रोमा साइन रेसुङ्गा डेभलपमेन्ट बैंकले रु 52 करोड 76 लाख नफा कमाएको छ। कामना सेवा विकास बैंकले फाल्गुन मसानसम्ममा रु 38 करोड 15 लाख, लुम्बिनी विकास बैंकले रु 27 करोड 97 लाख र ज्योति विकास बैंकले रु 25 करोड 77 लाख नफा कमाएका हुन्। फाल्गुन मसानसम्ममा 4 बैंक नोक्सानीमा रहेका छन्। Salpa Bikas bank, Narayani development bank, Saptakoshi development bank र एक्सेल डेभलपमेन्ट बैंकको नोक्सानीमा रहेका हुन्। यी बैंकमध्ये सबैभन्दा बढी एक्सेल डेभलपमेन्ट बैंक फाल्गुन मसानसम्ममा रु 24 करोड 30 लाख नोक्सानीमा रहेको छ। त्यस्तै दोस्रोमा सप्तकोशी डेभलपमेन्ट बैंक रु 13 करोड 62 लाख र नारायणी डेभलपमेन्ट बैंक रु 74 लाख नोक्सानीमा रहेको छ। त्यस्तै साल्पा विकास बैंक फाल्गुन मसानसम्ममा रु 25 लाखमा घाटामा रहेको छ। अन्तर्राष्ट्रिय समाचार। यस वर्ष अप्रिल र मे महिनामा भारतबाट झण्डै 6000 कामदार इजरायल जाने भएका छन्। 2023 अक्टोबरदेखि गाजामा इजरायली आक्रमणका कारण इजरायलले श्रमिक अभावको समस्या सामना गरिरहेका कारण भारतबाट श्रमिक लाने इजरायलको प्रधानमन्त्री कार्यालयले जनाएको छ। द्वन्द्व सुरु हुनु अघि प्यालेस्टाइनी क्षेत्रबाट ठूलो संख्यामा मानिस काम गर्न इजरायल गएका थिए। वेस्ट बैंकका झण्डै 80,000 र गाजाका 17,000 मानिस कामका लागि इजरायल जाने गर्थे। तर अक्टोबर 7 देखि यस क्षेत्रबाट श्रमिक आवतजावत बन्द भएको छ। भारतीय कामदारलाई हवाई जहाजबाट अनुदानमा इजरायल लगिने बीबीसीले हिन्दीले जनाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले कार्यालयले सबैभन्दा धेरै निर्माण क्षेत्रसँग सम्बन्धित काम गर्न विदेशी कामदार लैजाने जनाएको छ। दुई देशको सरकार बीचको सम्झौता अनुसार भारतबाट कामदार इजरायल पठाइने खबरमा उल्लेख छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजा युद्धमा इजरायलले व्यवस्थापकीय गल्ती गरिरहेको बताउनु भएको छ। यसअघि पनि बाइडेनले इजरायलको आलोचना गर्दै आउनु भएकोमा यो सबैभन्दा कडा आलोचना हो। बाइडेनले युद्धविरामका लागि आह्वान गर्न आउँदा 6 देखि 8 हप्ताका लागि अनुमति दिन र गाजामा जाने सबै खाद्यान्न र औषधिमा पूर्ण पहुँच प्रदान गर्न इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग आग्रह गर्नुभएको छ। अमेरिका, कतार र इजिप्टका मध्यस्थकर्ताहरूले युद्धविराम र बन्धक मुक्त सम्झौतामा प्रगति खोजिरहेको बेला बाइडेनको यो टिप्पणी आएको हो। तर इजरायल र हमास समूहबीच युद्धविराम सहज भने छैन। हमासले अस्थायी युद्धविराम, गाजाबाट सबै इजरायली सेनाको फिर्ती र देशका उत्तरी क्षेत्रमा प्यालेस्टाइनीलाई निर्बाध आवतजावत खुला गर्नुपर्ने आफ्नो अडान सार्वजनिक रूपमा व्यक्त गर्दै आइरहेको छ। इजरायलको प्रधानमन्त्री नेतन्याहुले हमासको अन्त्य र उसले बन्धक बनाएका मानिस मुक्त नहुँदासम्म युद्ध गरिरहने बताउनु भएको छ। इजरायलमा अन्तर्राष्ट्रिय दबाव बढेको मौका पारेर हमासले भने आफ्ना मागहरूमा थप अडान लिन थालेको बीबीसीले जनाएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।